धरानको खानेपानी समस्या समाधान गर्न एशियाली विकास बैंकको ऋण तथा अनुदानमा एकीकृत शहरी विकास परियोजना अन्तर्गत सन् 2012 देखि सुरु भएको खानेपानी आयोजनाको समायावधि डेढ महिनामा सकिँदैछ। 5 जुलाई 2017 भित्र सम्पन्न गरिसक्नुपर्ने आयोजनाको 4 स्थानमा मात्रै रिजर्भ वेयर निर्माण कार्य भएको छ भने पञ्चकन्या सिस्टम अन्तर्गत रिजर्भ वेयर बनाउन झण्डै 6 महिना समय लाग्ने आयोजनाले जनाएको छ। विवादको कारण 2 महिनाभन्दा बढी समयदेखि पञ्चकन्या सिस्टमको रिजर्भ वेयर बनाउने कार्य रोकिएको छ। समस्यालाई राजनैतिक पक्षबाट समाधान गर्नुपर्ने भए पनि पार्टीका नेताहरू निर्वाचनमा होमिएकाले समस्या भएको खानेपानी आयोजना प्रमुख राजु पोखरेलले बताउनुभयो।
धरानमा क्रियाशील राजनीतिक दलहरूको सल्लाह अनुसार नै हामीले काम गर्ने हो। अहिले मैले ठ्याक्कै त्यसलाई राजनीतिक दलको सक्रियता भन्दा पनि अहिले अलिकति विषम परिस्थितिमा हामी रहेका छौँ। निर्वाचनको सङ्घारमा देश नै छ। त्यसो भएको हुनाले राजनीतिक दलहरूले पर्याप्त समय चाहिँ यसमा दिन नसकेर आफ्नो राजनीतिक रूपमा परिचालित भएको कारणले पनि अलिकति हामीमा समस्या आएको, तैपनि अनौपचारिक रूपमा उहाँहरूले प्रयास पहल गरिरहनु भएको छ। उहाँहरू मार्फत पनि अहिले समाधान ननिस्किरहेको अवस्था छ।
विजयपुर स्थित पञ्चकन्या जंगल क्षेत्र किराँतजन्य संघ संस्था र लिम्बुवान पार्टीले आफ्नो ऐतिहासिक स्थल मास्न नपाइने भन्दै विरोध जनाएपछि गत फागुन तेस्रो साता यता पञ्चकन्या सिस्टमको काम ठप्प भएको हो। आयोजनाको कुल लागत 1 अर्ब 48 करोड बराबरको छ। पञ्चकन्या सिस्टमको विकल्प खोज्ने हो भने समयमै आयोजना सम्पन्न गर्न कठिन हुनुका साथै बजेट बढ्ने आयोजनाका परामर्शदाता बिल्डिङ डिजाइन अथोरिटी कम्पनीका निर्देशक अनिल नेपालले बताउनुभयो।
समय 45 दिन बाँकी छ जम्मा। 45 दिनभित्र अब हामीले 6 लाख लिटरको त्यहाँ ट्याङ्की बनाउनु पर्ने हुन्छ। त्यही ठाउँमा बनायो भने पनि अब समयमा अहिले सकिँदैन। त्यसले गर्दा अब समय त थपिने देखिसक्यो। अब खालि कति भने जति छिटो हामीले चाहिँ त्यहाँ डिसिजन गर्न सक्यौँ, यसलाई हामीले प्रोजेक्टलाई चाहिँ त्यति नै कम चाहिँ समय लम्बाएर सकाउन सक्छौँ।
पञ्चकन्या जंगलमा ट्याङ्की बनाउनका लागि राजनैतिक दलहरूबीच नै सैद्धान्तिक सहमति भए पनि निर्माण कार्य भने निकै सुस्त भएको छ।